नमस्कार, म खेमराज खतिवडा, क्यान्सर सर्भाइभर। योग अभ्यासको क्रममा आज हजुरलाई म एउटा सानो योगाको छोटो डेमोन्स्ट्रेसन र त्यसको थोरै परिचय दिन्छु। आज मैले यहाँहरूलाई पिण्डासन विथ ताली र के हो भन्ने कुरा सानो चर्चा गर्छु।
पिण्डासन
पिण्डासन भनेको हाम्रो शरीरलाई पिण्ड जस्तै एउटा गोल आकार जस्तै बनाउने हो, जबकि यो ध्यान प्रविधिमा यसको उच्च स्थान रहेको हुन्छ। आन्तरिक शान्ति र शरीरलाई लचिलोपन बनाउन यसले मद्दत गर्दछ। अर्को यसले मेरुदण्डलाई मजबुत बनाउँछ, पेटमा सकारात्मक दबाब सिर्जना गर्छ र यसले हाम्रो पाचन शक्तिलाई बढाउँछ, घुँडा कुर्कुच्चा क्षेत्रमा लचिलोपन बढाउँछ। यो मुद्रा गर्नाले हामीलाई शान्ति आउँछ। तर यसमा सावधानी पनि गर्नुपर्ने हुन्छ। जोर्नीका समस्याहरू भएकोले अनि मेरुदण्ड कमजोर भएकाहरूले गर्भावस्थामा यस्तो आसन गर्नु हुँदैन। यो कठिन आसन हो र यसको सही टेक्निकबाट सही गुरुको मार्गदर्शनमा मात्रै यो आसन गर्नुपर्ने हुन्छ कि जताभावी हामीले शरीरलाई दुरुपयोग गरेर यो आसन गऱ्यौँ भने हामीलाई फाइदाभन्दा फेरि हानि बढी हुन्छ। त्यस कारणले उदाहरण मात्रै हजुरलाई मैले प्रस्तुत गरेको, अब सबैले यो गर्न पनि सकिँदैन र यो गर्नाले के के फाइदा हुन्छ भन्ने कुराहरू मैले सानो चर्चा गरेँ। यसमा विशेष गरी तालीको राम्रो प्रभाव पर्छ। तालीले हाम्रो अकुप्रेसर पोइन्टहरूमा दबाब पर्ने हुनाले मानसिक तनाव कम हुने अनि विभिन्न शरीरका ऊर्जाहरू खुल्ने, यसले गर्दा हामीलाई सकारात्मक प्रभाव पार्दछ। यो आसन हामी आफ्नो शरीरको क्षमता अनुसार जति पनि गर्न सक्छौँ, 15 मिनट, 20 मिनट, आधी घन्टा, अवस्था हेरेर हामी आफै कति सक्षम छौँ, हाम्रो मनोबल कस्तो छ, हाम्रो शारीरिक बनावट कस्तो छ, यसलाई मध्यनजर गर्नुपर्ने हुन्छ। यो आसन गर्न चाहिँ हजुरहरूले बिना मार्गदर्शन बिना नगर्नुहोला, किनभने यसले हाम्रो घाँटीको गर्दनहरूमा असर पर्न सक्छ, हातखुट्टाका जोइन्टहरूमा असर पर्न सक्छ, मेरुदण्डमा असर पर्न सक्छ। त्यस कारणले देख्ने बित्तिकै एकैचोटि कोसिस चाहिँ नगर्नुहोला, तर गुरुको सान्निध्यमा रहेर क्रमिक रूपले अभ्यास गर्दै जानुभयो भने यसले असाध्यै फाइदा गर्छ। अब यो आसन कसरी गरिन्छ भन्ने कुरामा हामी सुतेर हाम्रो पहिला देब्रे खुट्टा माथि अनि त्यसमाथि दाहिने खुट्टाले त्यसलाई क्रस गरेर हाम्रो शिर दुइटै खुट्टाको बिचबाट बाहिर निकालेर अनि हात पछाडिबाट माथि लगेर अनि त्यसलाई हामीले ताली लगाउने। त्यो ताली लगाउँदा बडा आनन्द आउँछ। अब म यहाँहरूलाई त्यो कसरी हुन्छ कस्तो हुन्छ त भन्ने एउटा सानो डेमोन्स्ट्रेसन मात्रै गरेर देखाउँछु। पछि यहाँहरूलाई म बिस्तारै गरेर क्रमिक रूपले सबै आसनहरू कसरी गर्न सकिन्छ अनि यो गर्दा के के हुन्छ, के के हानि हुन्छ, के के नोक्सानीहरू हुन्छ, हामीले के सावधानी अपनाउनुपर्छ भन्ने कुराहरू म प्रस्तुत गर्छु। मेरो हिस्ट्री त हजुरहरूलाई भन्न बाँकी नै छ, अब अलिकति टाइम लाग्छ। अब हजुरहरू कतिको सुन्न इच्छुक हुनुहुन्छ, म बिस्तारै अहिले म भर्खर फर्स्ट स्टेपमा मात्रै सुरु गर्दैछु। बिस्तारै बिस्तारै मेरो फलोवरहरू बढ्दै जानुभयो भने, सुन्ने इच्छा गर्दै जानुभयो भने, कमेन्टहरू आउँदै गऱ्यो भने अवश्य पनि म यहाँहरूलाई सम्पूर्ण मेरो कथा पनि प्रस्तुत गर्नेछु। मेरो कथाबाट यहाँहरूले धेरै ज्ञान पाउनुहुनेछ। म मृत्युको मुखबाट पनि फिर्ता आउन सफल भएको, त्यो भएकोलाई मलाई यहाँहरूलाई केही प्रेरणा हुन्छ कि भनेर मैले यो सानो भिडियो बनाउँदैछु। यो भिडियोको मार्फत मैले हजुरहरूलाई शिक्षा दिनेछु। यो शिक्षामूलक भिडियो हो। हजुरहरूले कति लिन सक्नुहुन्छ, हजुरले आफूले ग्रहण गर्ने सम्म हजुरले लिन सक्नुहुनेछ र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। मैले पिण्डासन कसरी गर्ने भन्ने कुराहरू यहाँ राम्रो एउटा सानो डेमोन्स्ट्रेसन गरेर मैले स्पोर्टमा गरेर देखाएको छु। यहाँहरूले हेर्नुहोला, यहाँहरूलाई प्रेरणा होस् अनि यहाँहरूको इन्ट्रेस्ट बढ्दै गयो भनेदेखि मलाई फलो गर्दै जानुहोला। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के छ कमी कमजोरीहरू बताउनुहोस्। म यहाँहरूलाई आगामी भिडियोमा फेरि प्रस्तुत गर्नेछु। अब हामी सुरु गरौँ पिण्डासन।